सेवा नमस्कार सबैजनालाई, फेरि पनि एकदम welcome छ हाम्रो फादरसँगको पदयात्रामा। आज चाहिँ हामी कहाँनिर पदयात्रा निस्केका छौँ भने यो किराँत राजाहरूले राज्य गरेको अन्तिम राजा बुद्धिकर्ण राईले राज्य गरेको ठाउँ बियजपुर गढी दरबार क्षेत्रतिर हामी आइरहेका छौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो मन्दिर क्षेत्रमा छौँ। यहाँदेखि उकालो हामी त्यो दरबार बियजपुर गढी दरबारसम्मको पदयात्रामा निस्केका छौँ। यता हाम्रो बाउसँग के खानुहुँदैछ हौ बाबुले चाहिँ? दुरो त च्याङ्को छुर्पी त च्याङ्को।
छुर्पी।
ए हाम्रो आपा चाहिँ छुर्पी खाँदै अब चाहिँ हामी यो पदयात्रामा छौँ। अब लाग्छ होला हामीलाई 20-30 मिनट यो पदयात्रा पुरा गर्न। अनि यो पदयात्राका दृश्यहरू देखाउँदै देखाउँदै हामी जानेछौँ तपाईँहरूलाई है त। यहाँ खानेपानीको लागि यो स्टोर पनि छ है। यहाँ चाहिँ हामी मात्रै नै सधैँ धेरै मान्छेहरू आउनुहुन्छ पदयात्रा गर्न है, इभिनिङ वाकको लागि पनि। अहिले चाहिँ अलिक साँझ निकै नै परिसक्यो क्या, अलिक ढिलो ढिलो हामी पदयात्रामा निस्किनु, किनभने हामी चाहिँ तेल लाउनु गएको थियौँ, त्यही भएर चाहिँ अलिक ढिलो भयो। अनि सायद उज्यालोमै पुगिन्छ होला। अनि यो पालुवाहरू एकदम राम्रो पलाएको रहेछ रुखहरूमा। पालुवा हुने बित्तिकै मलाई असाध्यै मनपर्छ, राम्रो पनि लाग्छ। अनि यहाँदेखि चाहिँ माथि पुगेपछि त्यो पालुवाहरू पनि म देखाउने छु। कस्तो हुँदैछ आपा पदयात्रा?
हजुर,
खसाङ लियाङ पदयात्रा
एकदम रमाइलो छ, शीतल हावा पनि रहेछ, हरियाली जङ्गल पनि रहेछ, साह्रै राम्रो लाग्यो।
हावा चाहिँ मिठो आउँदैछ है।
अब यस्तो घरिघरि दिनमा एकचोटि गरम महिनामा यसरी घुम्न पाएदेखि स्वास्थ्यलाई राम्रो हुन्छ भनेर यतातिर घुमिरहेका छौँ। यो डाँडातिर राम्रो जङ्गल रहेछ।
हो त्यही हो। अब यता मस्त जान्छौँ हामी उकालोमा जाँदा जाँदा ठ्याक्कै यहाँनिर चाहिँ यो क्षेत्रमा चाहिँ यहाँनिर यस्तो बनाएको रहेछ, भगवान् गौतम बुद्धको चित्र बनाउनु भएको रहेछ। चित्र यो के हो, ढुङ्गा हो कि सिमेन्टमा बनाउनु भएको रहेछ। जाउँ जाउँ आपा, सक्दो हुँदैछ नि हिँड्नु।
रात परिसक्छ, जानुपर्छ।
नाम्तीमा त रियाङ ल माथि नै हो, अझै छ नि हाम्रो
खारेसम्म गाडी पुग्छ नि।
त्यहीँ केही हुँदैन। ल अरू अरू मान्छेहरू पनि यता गएका छन् है, यो भएपछि यता माथि मान्छेहरू गएको छ भन्ने कुरा बुझ्नुपर्छ हामीले। अनि इनकेस त्यस्तैदेखि नै पठायो भने नलजाइ हिँड्नुपर्ने हुन्छ है त। हिँड्नु चाहिँ हुन्छ यतातिर, यो कुरा चाहिँ दुर्वसा थियो। अनि म तपाईँहरूलाई पहिला आजभन्दा मैले 3 महिना 2 महिना अगाडितिर एउटा सुटिङको हल्का त्यो भिडियोहरू लगाएको थिएँ नि, हो त्यो सुटिङ भएको ठाउँहरू पनि अलिअलि देखाउँछु ल। त्यतातिर पनि पुग्नेछौँ। अलिक छिटो छिटो जाउँ आपा, अलिक रात पऱ्यो, बल गर्नुपर्ने भयो अलिक बेसी बेसी। अब फर्स्ट स्टेप त पुग्नै आँट्यौँ। त्यो लास्ट सिन भएको ठाउँ चाहिँ यो यहीँ हो क्या, यो माथिल्लो के सेतो देखिँदैछ नि रुखमा, हो त्यहाँनिर हो। त्यहाँ पुगेपछि म कैद गर्छु है त। रुखहरू चाहिँ एकदम राम्रो नयाँ पालुवाहरू पलाएको चाहिँ एकदम उत्कृष्ट बगाछन् भन्ने हो। अरू त यो पदयात्राको लागि बाटो एकदम राम्रो हो, उकालो उकालो sir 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 हिँड्ने खालकै छ। हिँड्नु त मिठै हुने खालको छैन आपा उकालो, हिँड्नु मिठै हुने खालको छैन उकालो।
हजुर, राम्रै छ, यतिको गाह्रो हुँदैन, राम्रै बाटो रहेछ, तर अझै पनि बनाउनु पर्ने नै रहेछ।
हो
अझै बनाइयो भने अझै राम्रो हुनेछ, गाडी पनि राम्रोसँग चल्ने रहेछ यहाँ त यो।
हो
तर अब बिस्तारै बन्द हो यो पनि।
भन्छ भन्छ।
चारैतिर हरियाली रहेछ, साह्रै राम्रो लाग्यो यो।
पहिला आउनुभएको थिएन यहाँ?
कहिले पनि नआएको म, कोठामा नपुगेको, आज आउनु पाउँदा पुग्नु पाउँदाखेरि खुसी लाग्यो।
ए Good good. ल फर्स्ट भएको ठाउँमा चाहिँ लास्ट सुटिङ भएको ठाउँमा चाहिँ पुग्नै आँट्यो है त। यहाँनिर हो त्यो एउटा सिन छ, तपाईँहरूले पुवालुङ अनलाइन मिडियामा पनि हेर्न सक्नुहुन्छ। बिता बिता आपा हिँड्दैछ, बिनायो बजे ओठैले भन्ने गीत छ नि, हो यहीँ सुटिङ भएको, यही ठाउँतिर लास्ट सिन छ नि त्यो चाहिँ। अनि यहाँ चाहिँ एउटा फेमस ठाउँ हो, तपाईँलाई कतिको थाहा छ? यो यहाँको एकदम फेमस ठाउँ हो यो बाटोमा हिँड्दाखेरिको, यो पदयात्राको। यो दुलो भएर छिर्ने, यहाँ फोटो खिच्ने, टिकटक बनाउने चलनहरू थियो पहिला। अहिले पनि छिरेर यस्तो बाटो सर्लक्कै साफ हिँडेको जस्तै बनाएको छ है। मेरो फादर माथि पुगिसक्यो, म हुर्र जान्छु है त। ल यस्तो मजाको हल्का हल्का उकालोमा छ है त। माथि डढेल जान्छ कि के हो, बत्ती बत्ती देखिन्छ त। जुन बेलातिर तारा सुब्बा मेयर हुँदाखेरि चाहिँ यहाँनिर चाहिँ खानेपानी ट्याङ्की बनाउनुलाई दुलो खन्दै गरेको ठाउँ हो। यो माटोहरू निस्केको छ नि, त्यो एकदम खलैले तयारै पारिसकेर खन्दै पनि गरेको ठाउँ हो, जहाँ किराँती समुदायहरूले चाहिँ रोकेर बन्नु दिएन। यो ठाउँ एकदम ऐतिहासिक ठाउँ हो नि त हाम्रो लागि, अरूको लागि सबैको लागि हो खास चाहिँ, तर अरूले हाम्रो लागि महत्त्वपूर्ण ठाउँहरू चाहिँ अरूले र महत्त्वपूर्ण र ऐतिहासिक ठानिदिँदैन। त्यो चाहिँ समस्या सबैभन्दा ठुलो नेपालको है। त्यो भएको हिसाबले यतिसम्म चाहिँ रोक्नु पर्छ, यो ठाउँलाई संरक्षण गर्नुपर्छ र यो ठाउँ जस्तो थियो त्यस्तै ठाउँमा रहन दिनुपर्छ, यसको प्राकृतिक स्वरूप बिग्रार्नु हुँदैन भन्ने हिसाबले चाहिँ यहाँ बन्नु दिएन, रोकियो है। अनि अब चाहिँ हाम्रो यात्राको क्रम जारी नै छ, फादर हिँडेको हिँडेकै छ धरो चालले। अब अझै लाग्छ हामीलाई 15 मिनट अलिक लाग्दैन होला, साँझ पो धमक्क पर्ने हो कि भन्ने पो डर लागिसक्यो। अनि यो बत्ती न बत्ती देखेको त भ्यू पोइन्टतिरको पो रहेछ। के हिँड्नु सक्नु छोड्नुभयो? हिँड्नु सक्नु छोड्नुभयो? आटै खेसम्म बित्ता बित्ता हे माछा पल्लिने। यहाँ चाहिँ अब वैशाख पूर्णिमामा भव्य साकेला नाचिन्छ। साकेलाको स्टार्ट चाहिँ यहाँबाट हुन्छ यो ठाउँतिर। त्यति बेला नै मौका मिलेछ भने म हाम्रो युट्युब च्यानलको लागि भिडियोहरू कैद गर्नलाई आइपुग्ने छु है। अझै हामीलाई लाग्छ। अनि मङ्सिर पूर्णिमामा लाग्ने साकेला चाहिँ अलिक माथि हो, त्यतातिर पनि देखाउँला। त्यहाँ पनि चाहिँ त्यो मैले अघि भन्दै गरेको भिडियोको सुट भएको थियो। अनि यो तल्लो देख्दै हुनुहुन्छ नि घर, यो घर तपाईँहरू सबैलाई थाहा हुनुपर्ने हो। धरान ओहोरदोहर गर्ने मान्छेलाई चाहिँ थाहा छ सबैलाई। भूतघर भन्छ नि, त्यो कति सालदेखिको त्यस्तै छको है। त्यहाँ मान्छे पनि आएको छैन, बत्ती पनि बल्दैन है, त्यहाँ मान्छे कोही पनि गएको पनि छैन होला। त्यो घर हो, त्यो देखिएको अहिलेको भूतघर भन्छ। खास भूतघर होइन, त्यसको वास्तविकता कसैलाई पनि थाहा छैन। त्यहाँको मान्छे बनाउँदै बनाउँदा बनाउँदै किन भागे, किन बनाइसकेन, किन मान्छे बसेन भन्ने त्यसको वास्तविकता पनि थाहा थिएन क्या मान्छेहरूलाई। त्यो उसको शिरतिर हामी पुगेका छौँ, त्यो चाहिँ यहीँ नै हो है। अनि अब हामी लगभग 7-8 मिनटपछि चाहिँ पुग्नेछौँ है त माथि। ल है साथीहरू, अब चाहिँ हामी फाइनल्ली त्यो सुट भएको ठाउँ क्षेत्रतिर पुगिसकेका छौँ। अब यहाँदेखि अलिकति हिँड्ने बित्तिकै त्यो बियजपुर गढी पनि पुगिन्छ। यही क्षेत्रहरू हो जहाँ चाहिँ तपाईँहरूको लागि खतरा एउटा चाहिँ जोसिलो रसिलो मिठो गीत बनिसकेका थियो यही ठाउँ है त। अब हामी उ त्यो डाँडामा पुग्नुपर्ने छ। यो देख्दैछ नि मिरमिरे साँझसँगै किराहरू कराउँछ नि, ती सुन्दै हुनुहुन्छ। यतापट्टि पनि किराहरू कराउँदैछ नि। यो सँगसँगै हामी यो ऐतिहासिक गढी बियजपुर गढी क्षेत्रमा आइपुगेका छौँ। यही हो तपाईँहरूको बियजपुर गढीको शिर जहाँ दरबार थियो। र अहिले यहाँका किराँतीहरूले चाहिँ के गर्नुहुन्छ भने उँभौली र उँधौलीमा भव्य पूजा गर्नुहुन्छ यहाँ। अनि किराँतीहरू यस्तै हो, हेर्नु है, मूर्ति पुज्दैन, ढुङ्गाहरू पुज्छ। ए आपाले पनि पुज्दो रहेछ। लु हामी चाहिँ मूर्तिभन्दा पनि प्राकृतिक चिजहरूलाई नै पुज्नेछौँ, पुज्छौँ। रुख बिरुवा हावा ढुङ्गा माटो यस्तै पुज्नेछौँ। यो दरबार, अनि यो दरबारमा तपाईँलाई एउटा चिज देखाउँछु। यो किन यस्तो हुन्छ त्यो के हो पहिला यता पनि भिर, यता पनि भिर, यता पनि भिर, सबैतिर भिर, अनि यतापट्टि पनि भिर, सबैतिर भिर। यो डाँडामा मात्रै किन हुन्थ्यो होला भन्दाखेरिमा तपाईँहरूलाई पनि कतिलाई थाहा छ होला, परापूर्वकालतिर तर्क युद्ध, एकले अर्काको अस्तित्व सघाउनु पर्ने र अस्तित्व रक्षाको लागि अर्कोको अस्तित्व सघाउनै पर्ने, आफ्नो अस्तित्व बचाउनुको लागि। त्यो भएको हिसाबले एकले अर्कालाई एट्याक गर्ने परम्परा थियो नि त। त्यो भएको हिसाबले आक्रमणकारीहरूबाट बच्नुको लागि चाहिँ यस्तो डाँडामा बनाउँथ्यो, जहाँ यहाँबाट अनि आधुनिक हात हतियार पनि थिएन, यहाँबाट आएको ड्याम कि ड्याम एउटा ढुङ्गा लडाइदिने, हुर्रुवा ढुङ्गा लडाइदिने, दुश्मन खेद्ने, शत्रु खेद्ने, यसरी ओह्रालोमा बनाउँथ्यो भन्ने हो है त। ल अब यहाँ हामी पुगिसकेका छौँ। अब एकछिन हावा खान्छौँ, बस्छौँ, त्यसपछि हामी फर्किनेछौँ है त। अब चाहिँ हामी फर्किँदैछौँ है। ठाकुर दासीला रात परिसक्यो। कस्तो भयो आजको पदयात्रा आपा?
साह्रै राम्रो रहेछ। पहिलेको राजाहरूको त्यहाँ दरबारसम्म पनि आइपुग्यो, ढोका पनि लगाएको रहेछ, अझै पनि सुरक्षित साथ राखिराखेको रहेछ।
हो हो,
अनि साह्रै राम्रो लागेको छ। अझै पनि यहाँ यसमाथि योजना थप गरेर कोसिस गर्नुपर्ने अवस्था रहेछ।
हिँड्नु चाहिँ मजा भयो कि भएन?
हजुर, हिँड्नु पनि राम्रै छ, शीतल रहेछ, केही गाह्रो भएन, गर्मी पनि छैन, हवाइलो डाँडा रहेछ।
हिँड्नु मजा भयो कि होइन?
यसरी पात पत्ता जङ्गल पनि साह्रै राम्रो रहेछ, राम्रोसँग बचाइराखेको रहेछ, ठुलो जङ्गल बनाएको रहेछ।
हो हो, अब चाहिँ हामी फर्किँदैछौँ होइन त?
अब हामी रात पनि परिसक्यो, टाढो जानु पुग्नुपर्ने, फर्किसकियो।
फर्किँदैछौँ।
अब फर्किँदैछौँ। बिस्तारै बिस्तारै जान्छ।
कुरा चाहिँ हो साथी हो, अब साँझ पनि पऱ्यो अनि त्यही भएको हिसाबले अब हामी चाहिँ फर्किरहेका छौँ। तल छ हाम्रो, तल त्यो मन्दिर क्षेत्रमा अलिकति मुनिसम्म चाहिँ हिँड्नै पर्छ। त्यहाँनिर हामीले चिज राखेका छौँ, त्यहाँ चाहिँ गुर्दै गुर्दै जाने हो। यो ठाउँ देख्दै हुनुहुन्छ, यो चाहिँ हो क्या, एक दाका ट्री हाउस थियो नि, यत्रो रुख, रुखमा चाहिँ घर, घरमा चाहिँ मान्छेहरू कम्ता थिएनन्, हो त्यही ठाउँ हो। Thank you so much साथी हो, कस्तो लाग्यो? राम्रो लाग्यो होला है हाम्रो पदयात्रा। मलाई थाहा छ यो चाहिँ हिजोको भिडियोमा जति चाहिँ भ्युज चाहिँ आउँदैन, तर तपाईँहरूले चाहिँ जति हेर्नुहुन्छ मन पराएर हेर्नुहोस्, सेयर पनि गर्नुहोस् ड्याम कि ड्याम ल। Thank you so much सबैजना।